हजुर सम्पूर्णमा नमस्कार। म रुवन थापा हजुरहरूलाई विभिन्न शीर्षकमा आधारित विभिन्न कथाहरू सुनाउँदै आइरहेको छु र आज पनि मैले हजुरहरूलाई कथा सुनाउने क्रममा नियतिको खेल शीर्षकमा रहेको कथा जुन बिनोद विष्ट सन्देशहरूले लेख्नुभएको छ, आज सोही कथाको भाग 9 लिएर हजुरमाझ पुनः पनि उपस्थित भइसकेको छु। कृपया सबैले सुनेर साथ दिनुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। र आज यस कथाको भाग 9। दिया मुसुक्क हाँसी दिपेशलाई हेरेर अब भने दिपेश ढुक्क भयो। दिपेशले सोच्यो पक्कै पनि दियाले त्यो लेटर हेरेको हुनुपर्छ। दिपेश खुब खुसी हुँदै घर गयो। दियालाई भने हतारो भइरहेको थियो कि कति बेला घर पुगेर त्यो प्रेम पत्र पढ्न पाऊँ भनेर। दिया घर पुगिसकेपछि कलेजको कपडा र जुत्ता नखोलेरै झोलाबाट प्रेम पत्र निकालेर पढ्न सुरु गरिन्। दिपेशले आफ्नो मायाको बारेमा लेखेको थियो त्यो पत्रमा। पत्र पढिसकेपछि दियालाई दिपेशसँग भेट्ने इच्छा आयो, तर दिपेशलाई सम्पर्क गर्नको लागि दियासँग नम्बर नै थिएन। दियाले लगत्तै फेसबुक खोलिन्, दिपेश अनलाइनमा थिएन। त्यसपछि दियाले रिमालाई फोन गरेर दिपेशको नम्बर मागिन्। दियाले दिपेशलाई फोन गर्न भनेर नम्बर डायल गरी, तर फोनको घन्टी नगई फोन कट गरिन्। एकछिन सम्झिन्, दिपेशले पत्रको अन्त्यमा लेखेको थियो, तिम्रो प्रतिउत्तरको प्रतीक्षामा छु। त्यसपछि दियाले पनि पत्रबाट नै जवाफ दिने विचार गरिन्। पत्रमा जवाफ यस्तो लेखेकी थिइन्, प्रिय दिपेश, मलाई थाहा थियो तिमी मलाई मन पराउँछौ भनेर। म यही कुराको प्रतीक्षामा बसेको थिएँ। आज म धेरै खुसी भएकी छु। अब म यो पत्र मार्फत मेरो वास्तविकता बताउन चाहन्छु। तिमीले पहिलोचोटि यही कलेजमा मलाई देखेको थियौ होला, तर मैले तिमीलाई त्योभन्दा पनि पहिले नै देखेको थिएँ। तिमीलाई याद नहोला, तिमीले एसएलसी जुन स्कुलबाट दिएको थियौ नि, हो मैले पनि त्यही स्कुलबाट दिएकी हुँ। हाम्रो पढ्ने स्कुल फरक भए पनि परीक्षा सेन्टर भने एउटै थियो। परीक्षा दिन आउँदा प्रत्येक दिन म तिमीलाई हेरिरहन्थेँ। म सधैँ तिमीलाई नै देख्न भनेर चाँडो आउँथेँ घरबाट, तर तिमी भने आफ्नो साथीहरूसँग हिँड्ने गर्थ्यौ। परीक्षाको अन्तिम दिन म तिमीसँग परिचय गरौँला भनेर बसेको थिएँ, तर तिम्रा साथीसहित तिमी अरूलाई जिस्काउँदै हिँडिरहेका थियौ अनि मैले पनि वास्ता गरिनँ। आजकल तिमी पहिलेको भन्दा धेरै फरक भइसकेको छौ। तिमी पहिलाको जस्तो छैनौ, धेरै बदलिएका छौ। मलाई खुसी लागेको छ तिमी बदलिएको देखेर। एसएलसीको रिजल्ट आइसकेपछि अब कुन कलेज जाने भन्ने भइरहेको थियो। मेरा साथीहरूले तिमी यो कलेजमा पढ्छौ भन्ने कुरा मलाई सुनाएपछि मैले अर्को कलेज छोडेर यता आएकी हुँ। मैले तिमीलाई उहिलेदेखि नै मन पराउन थालेको थिएँ। मलाई विश्वास थिएन तिमी यति बदलिन्छौ भनेर। मलाई यति पनि थाहा थिएन कि तिमी अहिलेसम्म सिङ्गल नै छौ भनेर। तर आज म ढुक्क छु, तिमीले पनि मलाई मन पराउँछौ। तिमीलाई के थाहा एकतर्फी मायामा कस्तो छटपटी हुन्छ भनेर। कुनै कुनै मान्छे यसरी दिलमा बस्दा रहेछन्, त्यसलाई चाहेर पनि निकाल्न नसकिने रहेछ। मैले तिमीलाई एसएलसी दिँदा लगभग 8-10 दिन जति मात्र देखेको थिएँ, तर त्यो पल आजसम्म पनि झल्को बनेर बसेको छ यो मनमा।
सायद भगवानले नै हामीलाई जोडी बनाएर पठाएको हुनुपर्छ, त्यसैले त होला हाम्रो यो भेट अनि यो माया। आज म सबैभन्दा खुसी भएकी छु, मनको कुरा पाएकी छु। मैले त तिमीलाई नपाए पनि देख्नकै लागि भए पनि हुन्छ भनेर यो कलेजमा आएकी थिएँ, तर भगवानले नै बनाएर पठाएको रहेछ हाम्रो जोडीलाई। हाम्रो भेट भयो, हामी मिल्यौँ। सायद यो सबैको भागमा हुँदैन चाहेको चिज पाउने, तर आज मैले पाएकी छु। प्रतीक्षाको फल राम्रो हुन्छ भन्थे, हो रहेछ। जति तिमी तडपिन्छौ मलाई नदेख्दा, त्योभन्दा दोब्बर म तडपेकी थिएँ। अनि अस्ति म तिमीसँग नबोल्नुको एउटै मात्रै कारण मैले जाँच्न चाहेको थिएँ तिमी मलाई चाहन्छौ कि अरू कोही छ भनेर। पछि थाहा पाएँ रिमाले मेसेज गर्दा। खै जेसुकै भए पनि हाम्रो जोडी बन्यो। म यो पत्रमा धेरै लेख्न चाहदिनँ, अब बाँकी कुरा भेटमा गरौँला। धेरै कुरा गर्नु छ तिम्रो काखमा बसेर, धेरै कुरा गर्नु छ तिम्रो काखमा बसेर, तिमीलाई सुन्नु छ तिम्रो अँगालिएर तिम्रो अँगालोमा बाँधिएर, यो मनलाई छताछुल्ल पार्नु छ तिम्रो सामु। उही तिमीलाई माया गर्ने दिया। दियाले पत्रको अन्त्यमा आफ्नो नम्बरसहित लेखिन्। दिया पुरै भावनामा डुबेर लेखिरहेकी थिइन्, छेउबाट बहिनीले हेरिरहेकी थिइन्। दियाले थाहासम्म पाएकी थिएनन्। अनि बहिनीले खोकिदिई र दियाले हतपत्र त्यो पत्रलाई बेरेर झोलाभित्र हालिन्। दियाको बहिनी श्रेया हुन्, जो 8 कक्षामा पढिरहेकी थिइन्। श्रेयाले खासै थाहा पाएकी थिइन् दिदीले के लेख्दैछ भनेर, किनकि श्रेया दियाले आधी पत्र लेखिसकेपछि मात्र आएकी थिइन्। तर अन्त्यमा लेखेको कुरा राम्रोसँग थाहा पाई, तर पनि सोधिन्, दिदी के लेखेको? कपडा खुलेकी छैन अनि नास्ता पनि गर्नु भएको छैन कलेजबाट आएर, साँझ भइसक्यो, आज सरले धेरै होमवर्क दिनुभयो कि क्या हो? यो सुनेर दियाले पनि हो हो भन्दै कपडा फेर्नतर्फ लागिन्। खुब खुसी भइन्। अनि भान्सामा गएर आमा सामु दियाले दिपेशको बारेमा सम्पूर्ण कुरा सुनाई। त्यसपछि दियाको आमाले भन्नुभयो, त्यसो भए उसले पनि तँलाई मन पराउँछ होइन? दियाले हो भनिन्। अनि आमाले फेरि भन्नुभयो, अनि उसलाई थाहा छ त हामी तल्लो जातको मान्छे हौँ भनेर? हस् त, आजको लागि यति नै राखेँ। बाँकी अंश अन्य भागहरूमा पक्कै पनि प्रस्तुत गर्ने नै छु। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कथा सुनिसकेपछि सबैले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। हस्त, धन्यवाद।